आदेश छ कि छैन?
मैले आदेश छ, मैले
छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
त्यति नै हो।
त्यस्तो हो भने लिखित आदेश हो कि
मलाई चाहिँ सुरक्षा म हजुरलाई भनौँ,
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ भिडन्त भइसकेपछि मैले लिखित आदेश छ कि छैन मात्र भन्नु। लिखित आदेश छ कि छैन? छैन भने छैन,
मैले भने नि हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन हजुर।
भने छैन। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँको फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने?
सुरक्षा
भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
यो
तपाईँले त्यसको कुरा सुन्ने हो कि अरूको कुरा सुन्ने हो?
हजुर जनप्रतिनिधिको विषयमा मैले बोल्न मिलेन, म त कर्मचारी हो होइन, म जनप्रतिनिधिको विषयमा मैले कमेन्ट गर्ने अधिकार पनि छैन मलाई।
उहाँ पनि कर्मचारी हो, उहाँ पनि कर्मचारी हो। हेर्नुहोस्, सरोज सर पनि कर्मचारी हो है।
म यहाँको प्रहरी प्रमुख, मैले प्रमुखजीको आदेश मान्नुपर्छ हजुर, त्यो मैले आदेश मान्नुपर्छ।
कानुनले जे दिन्छ त्यो कुरा तपाईँले मान्ने हो। कानुन मान्ने कि नमान्ने कुरा भन्ने कुरा हुन्छ।
म आदेश मैले पालना गर्छु, आदेश पालना गर्दाखेरि कारवाही भएपछि भोग्न तयार
आदेश तपाईँले आदेश दिएको मान्छेले कानुनमा त्यो बोलेको छ कि छैन?
म भोग्न तयार छु हजुर।
तपाईँले अझै गर्नुभएको छ।
एकछिन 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 एकछिन, कति